हेलो, नमस्ते, सेवा, welcome back to our channel, The Chamling Squad. आज पनि साथीहरू हामीले नयाँ भ्लग लिएर आइसकेको छौँ। आज चाहिँ हामी बाहिर जाँदैछौँ।
कता जाँदैछौँ भन्ने थाहा पाउनुको लागि चाहिँ हजुरहरूले हाम्रो सबै भिडियो हेर्नुपर्नेछ, पुरा भिडियो हेर्नुपर्ने हुन्छ। आज चाहिँ हामी सिब्लिङहरू बाहिर निस्किँदैछौँ। अब कति धेरै भाइ आएको छ, भेना आउनुभएको छ, त्यो पनि हामी भित्रको भित्र बाबा बिरामी हुनुभएर हामी बाहिर निस्किनै पाएको छैनौँ। अनि आज त फ्रेस पनि हौँ, केही सानोतिनो किनमेलहरू पनि गर्नु छ, सानो सपिङ पनि गर्नु छ। अनि प्लस अब कता जाने होइन, गयो बाहिर नगएपछि त कता कता गइन्छ नि त। अब कहिलेकाहीँ प्लान गरेर पनि गइन्छ, कहिलेकाहीँ अनप्लान पनि हुन्छ होइन। हामी आज कता जाँदैछौँ भनेर चाहिँ हजुरहरूलाई थाहा पाउनु मन छ भने चाहिँ हजुरहरूले हाम्रो
भ्लग हेर्नुपर्छ। आज चाहिँ हामीले सबैजना सबै म्यानेज गरेर बच्चाहरू स्कुल गएका छन्, अनि आमा आपा सानो हाम्रो पुन्टे चाहिँ घरमा, अनि हामी सिब्लिङ प्लस मेरो हस्बेन्ड हामीहरू चाहिँ बाहिर जाँदैछौँ। अनि बाहिर गएर हामीले के के गर्छौँ त्यो त हेर्नै पर्छ साथीहरू।
जति बिजी भए पनि आफ्नो लागि पनि सेल्फ टाइम चाहिँ निकाल्नु पर्ने हुन्छ। अनि आज चाहिँ हामीले सबै सिब्लिङहरू चाहिँ बाहिर जाउँ न त, रिफ्रेस पनि हुन्छ। घरमा अब आपा बिरामी हुनुहुन्थ्यो, हस्पिटल हस्पिटल बस्दा बस्दा हामीलाई पनि कति धेरै बोर भइसकेको थियो। अनि आज चाहिँ कहीँ जाने सल्लाह गरेको
ऊ पनि आउने क्यामेरामा कि तिमी त आमासँग बस्ने, तिमी त आमासँग बस्ने। हामीले चाहिँ हाम्रो लागि टाइम लिइरहेछौँ साथीहरू। अहिले चाहिँ हामी धेरै हस्पिटल घर हस्पिटल घर बाहिर ननिस्केको पनि धेरै भयो, त्यही भएर होइन त। बाई बाई गरिदियो पुन्टे।
सानो मान्छे अनि आमा आपा चाहिँ तिनजना घरमै बस्नुहुन्छ। आमा आमी उसलाई निन्द्रा लागेछ। अनि हामी चाहिँ अब सिब्लिङ चाहिँ बाहिर निस्किनु लागि आमाले चाहिँ नाति हेर्नुहुन्छ। हामीले बच्चालाई पनि लानु खोजेको, अब भिडभाडमा नलग सानो नानीलाई भन्नुभयो। अनि उहाँहरू चाहिँ घरमै बस्नुहुन्छ। उसलाई निन्द्रा लागेछ आमा?
अब सुताएको छु।
हाम्रो इनड्राइभ चाहिँ आइसकेछ। अब हामी बाहिर निस्किन्छौँ। हामी अब आज स्कुटी चाहिँ आज नलाने आमा, ट्याक्सी नै हो र मैले त हेरेको छैन फोनै। अनि हामी धेरैजना भएछौँ, हामी कति चार पाँचजना हुन्छौँ, चारजना छ ट्याक्सीमा। अनि भाइ चाहिँ इनड्राइभमा आउँछु भनेर छ। हामी चाहिँ उतै भेट्छौँ एकैचोटि लोकेसनमै। अनि हाम्रो आमा छोरा यहाँनिर हुनुहुन्छ, नाति बोजू बाई बाई गर, बाई बाई। हामी हाँसेको हेर न, Oh my God, मेरो पन्चुलो क्यान्सल गरेछ भाइ। इनड्राइभकोहरू पनि कस्तो हुन्छ कि। यता चाहिँ मेरो भाइ छ, उसलाई त चिन्नै नसकिने भएछ। म पनि त हिँड्दाखेरि त्यो बाहिर हिँड्दाखेरि मास्क र ग्लोभ्सहरू के अरे ऊ ग्लासहरू लगाएर जानु मन लाग्छ, मान्छेले नचिन्ने तरिकाले क्या। त्यस्तै। ल अब हामी ट्याक्सीतिर जाँदैछौँ है त।
बाई बाई, भरे भेटौँला।
साथीहरू हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। हामी चाहिँ यहाँनिर चाइनिज खानालाई आएको हो खासमा, चाइनिज खाने प्लस हल्का सपिङ गर्ने भनेर होइन। हजुरहरूलाई धेरै सरप्राइज नराखौँ। अनि यो ठाउँ चाहिँ यस्तो त्यस्तो धेरै लग्जरी टाइपको रेस्टुरेन्ट होइन, फास्टफुड टाइपको खाने जाने होइन, कस्तो प्याक हुने क्या। अनि एकछिन हामी चाहिँ वेट गर्नु पऱ्यो। मेरो दिदी यता हुनुहुन्छ।
खानु पर्खिनु पर्यो, खानुमा पर्खिनु जतिको नमजा के
तपाईँलाई खासमा कुनै चिजमा पनि पर्खिनु मन लाग्दैन, तपाईँलाई प्रत्येक भ्लगमा मलाई पर्खिनु मन लाग्दैन भनेर भन्छ होइन।
यो चाहिँ यो यसमा चाहिँ जहिले प्याक हुन्छ कि होइन, यो चाहिँ कस्तो फास्ट सर्भिस पनि छ है।
टक्क खायो गयो खायो गयो टाइपको हो। यो चाइनिजहरूले पनि खोलेको हो, एकदमै प्याक हुन्छ कि। हजुरहरू पनि ठमेलतिर आउनुभएको छ भने यो ठाउँ त हजुरहरूलाई थाहा छ होला पक्कै पनि। यता चाहिँ मेरो भेना भाइ नाना हुनुहुन्छ। मेरो ठुलो दिदी चाहिँ प्रेग्नेन्सी पछि चाहिँ आउनै भएको छैन। यो चाइनिज प्रायः हामी आइरहन्थ्यौँ, हामी चाहिँ यता सपिङ गर्नु आउँदाखेरि आइरहन्थ्यौँ, तर मेरो दिदी चाहिँ आउनै पाउनु भएको थिएन नि त। अन्त उसलाई पनि लिएर आएको खासमा आज चाहिँ हाम्रो प्लान चाहिँ त्यस्तो थियो। यस्तो प्याक ठाउँ हुन्छ होइन साथीहरू, बल्ल बल्ल हामीले चेयर पायौँ होइन। ल अब के के अर्डर गर्नुहुन्छ मेरो दिदीहरूले?
यसो गरौँ न, यो राइस चिकन राइस गरौँ न होइन, दुइटा
त्यो मसरुमवाला पनि थियो नि नाना।
एउटा चिकन राइस एउटा मसरुम राइस गरौँ न, दुइटा चिकन राइस एउटा मसरुम राइस गरौँ न, अनि तिनवटा नुडल्स गरौँ न।
कस्तो नुडल्स छैन
बहिनी, अर्डर पनि दिनुहोस् ल।
यहाँ त यस्तो प्याक हुन्छ, यस्तो प्याक हुन्छ है सबै प्रायः। यहाँ त नेपालीभन्दा चाइनिजहरू देखिन्छ क्या, विदेशीहरू देखिन्छ।
अनि यहाँ काम गर्नेहरू पनि कति त चाइनिज छ, अनि चाइनिज बुझ्दैन भनेर एक दुईजना नेपालीहरू हालेको हुन्छ होइन। नै नै फाल्टै खाऊँ न, यसले कस्तो डाइजेस्ट गराउँछ खानेकुराहरू। यहाँको राम्रो पोइन्ट भनेको चाहिँ जहिले पनि हामीले खानुभन्दा अगाडि चाहिँ यो ग्रिन टीहरू दिनुहुन्छ, अनि यसले चाहिँ डाइजेसन गर्नुमा, खानेकुराको डाइजेसन गर्नुमा चाहिँ एकदमै हेल्प गर्छ क्या। है ल, thank you.
मैले अर्डर
भेनाजु पनि हेर्नुहोस् न हजुरलाई कुनै।
उयो भन्नु न, एउटा मसरुम राइस अनि एउटा चाहिँ दुईवटा चाहिँ चिकन राइस होला है, चिकन राइस अनि
मलाई त सबैमा इन्ट्रेस्ट लाग्यो होइन।
भाइ, अनि तैँले के अर्डर गरिस्?
नुडल्स को को खाने?
हजुर, म त तपाईँहरूको अर्डरै खाइदिनँ होला, जे भए पनि।
तैँले चाहिँ के अर्डर गरिस्? मेनु हेर।
नुडल्स त को को राखिदिएपछि भन्न बिर्सेको।
मलाई नदेखा त्यो कट्टी काटिहाल।
यो त राखिदिन्छु। दिदी चाहिँ प्रायः भ्लगमा आउनु मान्नुहुन्न नि त, हाम्रो अलिक साई नेचरको हुनुहुन्छ। हामी चाहिँ जबरजस्ती ल्याउँछौँ, अनि त्यो मलाई नदेखा, मलाई फोकस नगर, म आउँदिनँ भ्लगमा भन्नुहुन्छ क्या। तर म त जबरजस्ती जबरजस्ती ल्याउँछु। कसैको नेचर त्यस्तो हुन्छ नि त, अलिक साई नेचर, कोही भ्लगमा आउनु नखोज्नेहरू हुन्छ नि त। अनि अब हामी पनि त्यस्तै थियौँ पहिला चाहिँ, त्यही पनि यसो मेमोरी हुन्छ नि त भ्लगिङ गर्न भनेर चाहिँ केही कुरा सिकौँ न भनेर के खासमा त्यस्तो गर्नु खोजेको। दिदीभाइ चाहिँ कहाँनिर खुसी गरिसक्यो केही काम।
हामीले चाहिँ अहिले अर्डर पनि गरिसक्यौँ अनि हामीले खानाको पर्खाएको छौँ। तर यहाँ फास्ट सर्भिस छ।
लिएको पनि लिएर गइदिएछ कति।
अनि हेलो बुढा,
हेलो।
सबैजना वेटिङ वेटिङ भनेको यस्तो हुन्छ हाम्रो।
फोकस गर्नु जो चाहिँ लजाउँछ उसलाई चाहिँ देखाउनु पर्छ क्या।
लजाउने नम्बर 1, नम्बर 2 हाम्रो भाइ।
होइन। अनि
लजाउने नम्बर 1, लजाउने नम्बर 2। अनि हामीलाई चाहिँ यहाँनिर ग्रिन टी।
ग्रिन टी यस्तो हुन्छ, हरियो हुनुपर्ने होइन?
अब कतिखेर आउँछ भनेर हामी बसिरहेको छौँ। अनि आउनु बित्तिकै गम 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 दिने, सायद हामीले भिडियो गर्नु पनि बिर्सिन्छौँ होला खाना आइसकेपछि।
अब खानु खाने अर्डर गरेर
नाना, यो ठाउँ चाहिँ तपाईँहरूलाई किन मन परेको?
यो ठाउँ त्यो टेस्ट मन मिठो लाग्यो यहाँ चाइनिज खानेकुरा। हामी फर्स्ट टाइम आएको थियौँ, सपनाले लिएर आएको यहाँनिर। यता सपिङ गर्न आएको थियौँ, अनि एकछिन आयौँ, मिठो लाग्यो। अनि एकचोटि मन परेपछि त हामी त यही खानुको लागि भए पनि आउँछौँ क्या फेरि भाइ। राम्रो लाग्यो।
तर कति धेरै प्याक पनि हुँदो रहेछ है।
प्याक, यो चाहिँ फेरि प्याक छ ठाउँ चाहिँ।
पानी परोस् कि असिना परोस् कि है, खानु भनेपछि त
यस्तो प्याक हुन्छ यो फेरि।
खानुमा चाहिँ champion हुन्छ है।
Because we are a big foodie.
Foodies नै हो हामी हुन त।
तपाईँहरू तिनजनामा क्या यदि कम्पिटिसन पऱ्यो भने सबसे धेरै खानुमा चाहिँ कसले जित्नुहुन्छ होला?
खानुमा त यता दिदी माइली बेबीले
ऊ जहाँ भए पनि जान्छ, जे भए पनि खान्छ।
होइन दिदी। अनि भनौँ न, हामी सपिङ गर्न जान्छौँ अनि खानेकुराहरू।
तपाईँको 19-20को फरक मात्रै हुन्छ होला, 19-20।
अह, म 18 भयो भने ऊ 20 हो।
अनि 16।
यो 16।
म 16। अनि यस्तो नि दिदी, फेरि कतै खानेकुरा खान जान्छौँ हामी होइन भाइ, अनि खानेकुरा खानु गएर त्यहाँनिर केही मिठो ठाउँमा केही खाएर सपिङ गर्न जाँदाखेरि नखाइकन आयौँ भने कस्तो हुन्छ दिदीको अनुहार भनिदिनु न।
दिदीको त 100मा 100को झड्का, 100 भोल्ट हो।
100 भोल्टको झड्का नै लाग्छ साँच्ची हो। उहाँलाई चाहिँ टक्क मिठो खानेकुरा खाने अनि रमाइलो गरेर होइन कतैतिर गएपछि त्यसरी आउनुपर्छ होइन। अनि हामी चाहिँ कहिलेकाहीँ कति थाकेको हुन्छ, ल जे छ त्यही खाइदिउँ न भनेर गयो भने त उसको त अनुहार त यस्तो एङ्ग्री हुन्छ साथीहरू, तपाईँहरू डराउनुहुन्छ देखेर। यहाँ आएपछि चाहिँ यति धेरै विदेशी चाइनिजहरू देखिन्छ नि त, अनि कहिलेकाहीँ त यहाँ गोराहरू पनि आउँछ। अनि म त यो ठाउँमा आएपछि चाहिँ कहाँ विदेशमा छु जस्तो, चाइनातिर गएँ कि जस्तो क्या होइन, त्यस्तो खाले फिल हुन्छ क्या मलाई चाहिँ। यस्तो यम्मी यम्मी देखिरहेछ है खानेकुराहरू चाहिँ। हाम्रो अर्डरहरू पनि आइसक्यो, अझै आउनु बाँकी पनि छ।
Chicken noodle.
यो चाहिँ कस्तो हेल्दी, यो चाहिँ के रहेछ ना?
अरू पनि अर्डर थियो त हाम्रो।
काँक्रा रहेछ, काँक्रा। आउँछ आउँछ, अरू पनि आउँछ, एकैचोटि आउँदैन, बिस्तारै खाँदै गरौँ न।
तपाईँ कोल्ड नुडल्स पनि ट्राई गर्नु न।
ओके ल सुरु गर्नु सबैले।
म चाहिँ फेरि के साह्रो
हो दिदी चाहिँ हेल्दीदेखि सुरु गर्नु हुँदैछ मेरो दिदीले चाहिँ। हो सुरुमै गर्ने भनेको एकैचोटि मासुहरू खानुभन्दा सुरुमा भेजिसहरू खानुपर्छ अनि चाहिँ मासुहरू खानुपर्छ, एकदमै राम्रो है। ठिक गर्नुभयो मेरो दिदीले। ओके भेनाजु पनि त्यस्तै गर्नुभएको छ। ल जहिले सर्भ गर्नु चाहिँ मेरो माइली नै हुन्छ, अनि मेरो भाइले पनि हेल्प गरिरहेको छ यता।
अझै एउटा साइड
झगडा गरेको कि
बोल्यो नि यस्तै हो।
नबोला भनेर यस्तो।
दिदी कस्तो लाग्यो फर्स्ट बाइट?
दामी।
दामी दामी दामी। अब चाहिँ खाइसकेपछि मात्रै म भ्लग गर्छु, म एकदमै भोकाएको छु।
यो अलग अलग हो।
यो त यो एउटै नुडल्स हो।
मेरो माइली दिदीको खुवाइ चाहिँ यस्तो खतरा हुन्छ, यस्तो खतरा तान्छ है उसले, चाइनिजैहरू जस्तो कोरियनहरू जस्तो सर खान्छ। उसलाई चाहिँ फेरि यस्तो चम्चा काँटा मन पर्दैन। हामी चाहिँ प्रायः म चाहिँ चम्चा काँटा नै सजिलो लाग्छ, उसले चाहिँ जहिले पनि चपस्टिक हो नि त युज गर्ने। यस्तो मिठो लाग्छ मलाई यो है मसरुम राइस। दिदी एकचोटि तपाईँ खाइदिनु न, अनि म भिडियो गरिदिन्छु। यस्तो दामी तान्छ उसले होइन, अनि नुडल्स छ सरर
यहाँ हाल्न त रोजिनाजी, त्यो सबै नुडल्स फ्राई हाल्ने होइन,
यस्तो दामी खान्छ है उसले। उसको खुवाइ देखेर चाहिँ मलाई पनि सेटिस्फ्याक्सन मिल्छ कि। यो चाहिँ के कुन डिस अरे भेनाजु?
ल्याम्प चप अरे, स्ट्रिट फ्राई ल्याम्प चप।
ल्याम्ब चप अरे। यो चाहिँ यहाँको मेन डिस।
हेलो, भयो भयो भयो।
ग्रुपमा तपाईँहरूको बच्चा कोही यस्तो हुनुहुन्छ जसले चाहिँ खान्छ आधी आधी जिउमा चढाउँछ नि यस्तै? हाम्रो दिदी जिउभरि लगाएर है। ल हाम्रो प्याकिङ पनि आइसकेको छ।
त्यहाँ जाऊ न काउन्टरमा।
अब यो चाहिँ हाम्रो भेनाको लागि, आपा आमालाई यस्तो खानेकुरा मन पर्दैन। भेना चाहिँ उहाँको रेस्टुरेन्टले गर्दाखेरि आउनु पाउनु भएन, त्यही भएर खानेकुरा प्याक गरेर लगिदिनु लागेको छु।
कति भयो त उनीहरूले कति भयो भयो।
My mistake dear.
अब बिल कति भयो त, बिल कति भयो त गाइज? सर्ट यो चाहिँ डाइजेसनको लागि। ल अब हामी चाहिँ यहाँदेखि खाना पनि खाइसक्यौँ, अब हामी निस्किँदैछौँ। अब मिठो खानेकुरा खायौँ, अब हामी जान्छौँ। अब हामी चाहिँ हिँड्यौँ। ल पानी पनि पर्न थालेछ, ओहो हो पानी पर्न थालेछ नि त। ल अब हामी चाहिँ पेट पूजा गरेर हल्का सपिङतिर लाग्यौँ। अब मेरो ठुलो दिदी चाहिँ घर जानुहुन्छ, घरमा बच्चा मात्रै छ, नाना आमालाई छोडेर आएको छ सानो नानी। अब नाना चाहिँ जानुहुन्छ पठाउ गरेर, हामी चारजना चाहिँ सपिङको लागि बस्छौँ, केही कुराहरू किन्छौँ अनि फर्कन्छौँ। कस्तो राम्रो राम्रो इयरिङ्स रहेछ, कस्तो राम्रो राम्रो। मलाई यो पनि मन पर्यो, यो पाते पाते पनि मन पर्यो।
गोल्डको मात्रै मनपर्छ, यस्तो चाहिँ मन पर्दैन।
मलाई गोल्ड मात्रै मनपर्छ, मलाई सिल्भर मन पर्दैन।
मलाई गोल्ड मनपर्छ त पनि रियल मात्र।
होइन होइन, यहाँको पनि कस्तो राम्रो राम्रो रहेछ इयरिङ्सहरू चाहिँ।
Which gold you are going to buy from
हाम्रो ब्याग बोक्ने भाइ चाहिँ यता छ। भेनाजु रबर किन्नु भएन?
Rubber छैन अरे।
भेनाजु रबर किन्नु भएन?
किने मैले तर पाएन।
भेनाको लागि हेलो केटीको छ त्यहाँ।
हो यो त तलै छ रहेछ।
कति नक्कली देखेको
होइन तपाईँ कहिले नलाउने भएर राम्रो
कहाँ हो त्यो नेपाली टी सर्ट लाउने ठाउँहरू?
यही लाइनमा छ, जाने हो।
म त यस्तो हाफवाला लिएर टन्न लिएर जान्छु क्या।
अब गर्मी हुन्छ नि त
हो बहिनी।
हो, दाइ भन्दा पनि केही हुँदैन, दाइ हो, जस भेना दाइ एउटै हो।
है दाइ, अनि भेना आमालाई म ज्वाइँ छोरा भनेको एउटै हो कि भनेर भन्छु नि त।
त्यही भएर मैले पनि भनिदिइहालेँ दाइले, भेना र दाइ एउटा। यति तिमीले यो बकेट बास्केट बोकेको
कहाँ खोजिसक्यो?
धेरै राम्रो छ।
कस्तो छ?
राम्रो छ नाना।
एन्ड this यस्तो यस्तो गरेर earring, this is my first time.
यता हेर त, यता हेर त, नाच्दैन
आम्मा,
Over stand छ नि।
यो त तौदा गर्ने यस्तै फिसिङ गर्दा आउँदो रहेछ यहाँ माछा, यस्तो गरेर थियो कि त्यो हुक जस्तो देखिँदो रहेछ।
यहाँ हो?
पानी यस्तै हो क्या, ट्याक्सीमै जानु।
आजको दिनमा? ल अब पानी परिरहेछ, अब कसरी घर जाने भयो त। दिदीलाई चाहिँ घर पठाउनु पर्यो, हामी चाहिँ यसो अलिअलि किनमेल गर्नु पस्नु पर्यो भनेको। यही ट्याक्सी हो कि क्या? के होइन हो रहेछ। ल हाम्रो दिदी चाहिँ जानुभयो, अब दिदी चाहिँ जानुभयो, भाइले दिदीलाई पुऱ्याउनु गएको छ।
यो किराँतीहरूकै रहेछ, क्रुज देवताले रक्षा गरून् भनेर।
हो ल त्यो भाइ आयो अब, बिस्तारै बिस्तारै।
हामी चाहिँ हल्का सपिङ गरेर अब निस्किन लाग्यौँ। हाम्रो सपिङदेखि भाइ र भेना चाहिँ लास्ट बोर हुनुभएछ।
ट्रेन हामी पेसमार्कबाट।
बेसमार्क चाहिँ एकदमै अफोर्डेबल छ हाम्रो लागि।
भने यस्तै हुन्छ कि केटा, त्यस्तै हुन्छ भनेर कमेन्ट आउला त्यति।
अल्छी लागेर मेरो भाइले कफी खाने मन गरेको थियो, अब ढिलो हुन्छ भने घरै जाने भन्दैछ। अब हामी चाहिँ निस्किन्छौँ। अझै नानाको एउटा चप्पल किन्नु छ अरे, चप्पल सप्पल किनेर घर फर्किँदा हल्का टाइम चाहिँ लाग्ने भयो। एउटा ठुलो दिदीले घरदेखि फोन गरिसक्नु भयो, पाहुना आउनु भएको छ भनेर है।
यति छिटो हिँडेको हामीले चाहिँ अलिअलि सामानहरू लिएर हिँडेको। उनीहरू त दिदीभाइ त उड्यो त हो, हामी बुढाबुढी ढिलो ढिलो हिँडेको त। मेरो भाइ बहिनी त मजाले हिँडेको पनि दौडिए जस्तो लागिरहेछ। हामी चाहिँ अहिले दरबारमार्ग साइडमा छौँ।
यो फुलको गुच्छा।
वाउ, यो फुलको त कहानी छ नि हौ नेपालभरि। जहाँ जहाँ मजाले ढकमक्क फुल्छ नि यो फुल, त्यहाँ त्यहाँ मान्छेहरू फोटो खिच्न जान्छ। यहाँ झरेको पनि रहेछ, कति राम्रो। हाम्रो बालेन सरकारले चाहिँ हिँड्ने बाटो चाहिँ निकै राम्रो बनाइदिनु भएको छ दरबारमार्गमा।
तर हामी चाहिँ हर्कको सपोर्टर हो।
होइन, जसले राम्रो काम गर्नुहुन्छ हामी उसैको सपोर्टर हो।
जय माता।
त्यसो भन्नु हुँदैन, बालेन सरकारले पनि राम्रै गरिराख्नु भएको छ त।
म भने मलाई कति गाली गर्छ होला भरे भ्लगमा के बोल्यो के भन्यो त्यही आउँदैन अब।
जिस्किनु भएको, जिस्किनु भएको। बाई the way मेरो बुढा चाहिँ जिस्किराख्नुहुन्छ कि यसरी। उहाँ चाहिँ राजनीतिमा त्यति इन्ट्रेस्ट मान्ने मान्छे होइन कि, अहिले मलाई जिस्काएको जिस्काइ हुनुहुन्छ।
सिरियस हो कुरा नमिलाउ।
नो, यहाँ चाहिँ मैले एउटा सुज किन्न लागेको थिएँ, त्यहाँ सप अलिकति अगाडि छ। ओहो, मलाई त्यहाँको कस्तो मन परेको छ, पहिले पनि एउटा किनेको थिएँ। म त्यहाँको फ्यान भएर अहिले चाहिँ मेरो सुजको लागि जानु लागेको छु।
भाइ बन्द गर्नु अरे, भिडियो प्लस गर्नु
ट्रेन केही छैन, यहाँको मान्छेहरू सिभिलाइज नै हुनुहुन्छ भन्नु अरे क्या। ब्याक क्यामेराबाट मैले मेरो भाइ बहिनीलाई देखाइहालेँ, अब फ्रन्ट क्यामेराबाट हामी बुढाबुढी। के छ बुढा? मेरो बुढा चाहिँ कति अग्लो हुनुहुन्छ, म चाहिँ होचो। म कुमभन्दा अलिकति ठुलो ठुलो त छु होला है बुढो,
होला।
होला होला।
हामी चाहिँ अहिले दरबार मार्गमा छौँ। दिदीले स्लिपर किन्ने भनेर एसबीजे इम्पेक्समा जाँदैछौँ।
तर भोलि
लास्ट टाइम हामीलाई यहाँ चप्पल किनेको चाहिँ राम्रै पऱ्यो, राम्रै लाग्यो, त्यही भएर फेरि हामी जान लागेको छौँ। भने यस्तो साइज भेट्छ कि भेट्दैन, let's see है त। ल एस्थेटिक हामी चाहिँ आइपुग्यौँ।
मिल्छ बस्ने
आयो, म चाहिँ यता छु,
40 38।
बस न। आज भेना र भाइलाई चाहिँ हामीले लास्टै थकायौँ, त्यसको लागि सरी।
तर सरी त ठिकै हो, हामी चाहिँ
हजुर,
यस्तो यस्तो सपमा छिर्यो कि जहाँ चाहिँ हामी खासमा अलर्ट पनि छैन हो।
केटीको सपमा
बाध्य छ।
चाहिहाल्यो नि, हस्बेन्ड त चाहिहाल्यो नि होइन दिदी?
कस्तो कस्तो रहेछ त जुत्ता पनि।
यो पहिला जुत्ता स्कुल जाँदा लगाउँथ्यो होइन भाइ, त्यसले गर्दा अलिकति मोडिफाई गरेर यो मात्र हान्नु हो।
ल हो, अघि नानाले पनि ठुल्दिदीले पनि त्यही भनिराख्नु भएको थियो,
त्यो बेलामा त्यो मान्छेहरू लगाउँथेन, मन पराउँथेन नि।
हजुर हो नि,
ठुल्दिदीले त्यही भनिराख्नु भएको थियो।
अब अहिले चाहिँ अब यही जुत्ता मनपर्छ अरे, ठिक छ, नो प्रब्लम। ल
स्टाइल
मलाई सानो हुन्छ होला।
मान्छे 40को हो यार,
तर राम्रो छ नि यो व्हाइट सक्समा कस्तो राम्रो खुल्छ भेना, कस्तो राम्रो देख्छ।
कस्तो राम्रो देखिन्छ होइन।
मलाई पनि मन परेको, म पनि लाउँछु कहिलेकाहीँ दिदीको भनेको, तर मसँग उसको खुट्टाको साइज
पछाडिबाट त जापानिज, अगाडिबाट त चाइनिज होइन।
त्यतिको राम्रो जुत्ता त आम्मामा
मिल्दैन, देखेको थिएन, देख्नु पनि नपरोस्।
योभन्दा ठुलो साइज छ कि एक साइज
देखेको थिइनँ र देख्नु पनि नपरोस् है।
कति छ नि? 48 त हुन्न।
अब हामी चाहिँ यहाँदेखि निस्क्यौँ।
ओहो, त्यो ह्याट यो पछाडिको पनि सुहाउने रहेछ त।
तिमीलाई कि सपनालाई गिफ्ट?
दुधको ह्याट हो नि त।
ल दिदी, दिदी अब मक्ख छिन् नि, नयाँ नयाँ स्लिपर नयाँ सुज किनेर मक्ख। हामी चाहिँ झर्दैछौँ।
यस्तो यस्तो पनि गर्नुपर्छ सपिङ गर्नु कस्तो अलिकति माग्दै के हो ट्याक्कै दिन्छ होइन।
आज त दिन त दिदीकै रहेछ नि होइन? भेनाजु, आज त दिन दिदीकै रहेछ। हामी चाहिँ अब लगभग हाम्रो सबै सपिङ सकियो। अब हामी चाहिँ इनड्राइभ गरेर घर जान्छौँ। दिदीले अघि फोन गरिसक्नु भएको छ, ढिलो भइसक्नु लागिसक्यो।
इन्ड्राइभ हेरौँ ल। वेटिङमा गाडी पनि वेट नै गर्नुपर्ने, खानेकुरा पनि वेट नै गर्नुपर्ने होइन दिदी?
मलाई वेटिङ भन्ने शब्द धैर्यता धारण गर्नुपर्छ भन्छ, तर जुन चाहिँ ममा छैन जस्तो लाग्छ मलाई।
तिम्रो त्यही बानी त नराम्रो भन्नु न भेनाजु।
म केही बोल्दिनँ ए,
मेरो बुढीको सबै बानी राम्रो भन्नु त एकचोटि।
त्यो पनि भन्दिनँ।
ट्याक्सी पनि पारी आएछ, अब पारीदेखि यता आउनु मिल्दैन, त्यही भएर उतादेखि फेरि घुमाएर आउनु पर्ने भयो। अहिले यो फुलको सिजन रहेछ है, कस्तो मान्छेहरू कति क्रेजी छ, मलाई पनि मनपर्छ। यो भनेको एउटा सिजनमा मात्रै फुल्छ, एक्स्ट्रा हुन्छ। के भन्छ यो फुललाई, तर नाम चाहिँ मैले बिर्सेँ है। यो फुललाई के भन्छ नाम?
योलाई काकुरा भन्छ।
साकुराको डाकुरा।
ए हो,
आयो आयो हाम्रो ट्याक्सी आइपुग्यो। ल ओके, ल ल ल, अब घर जान्छौँ है हामी।
यता गएर बस्नुहोस् न।
ल बाटोभरि पर्पल पर्पल रोड भएछ है यता त सबै।
पर्पल हेर्छ।
पर्पल हिल्स नजानुहोस्, पर्पल रोडमै आउनुहोस्। बाटोभरि यति राम्रो दृश्य हेर्दै हेर्दै घर जान पाइयो।
थकान सबै मेटियो
थकान सबै मेटियो भने
यो फुलले गर्दाखेरि।
फुलले गर्दाखेरि मलाई त त्यस्तो हुँदैन नि त। फुल हेरेर चाहिँ थकान मेटिने हुन्छ र आनन्द त हुन्छ, तर थकानै मात्र निको हुँदैन।
यो घरमा पनि पाहुनाहरू आउनु भएको रहेछ हतार हतार। अब राईको घरमा पाहुना आएपछि त्यत्तिकै पठाउनु चलन हुँदैन। अब मासु सासु रोस्ट गर्नै पर्यो, हल्का चिसो बियर दिनै पर्यो। यता सुत्केरीको नाममा गएर टाउको मैले खाएँ भने जस्तो मेरो भाइले, मेरो भेनालाई म त्यस्तो भन्दिनँ, मेरो भेनाले त्यो भन्दिनँ, म भाइले मात्रै भन्छु। एकअर्काको साथी हुनुहुन्छ उहाँहरू चाहिँ। अनि यता यही रोस्टहरू पनि पाक्दैछ।
दुश्मन खोज्नु टाढो जानु पर्दैन रहेछ।
अनि ल ठिक छ, अब गर्मी गर्मी छ होइन, हल्का चिसो बियर एउटा बियर खाँदा के हुन्छ र, यो
दुश्मन खोज्नु टाढो जानु पर्दैन रहेछ।
के हुन्छ र जस्तै त हो नि,
जुस जस्तै त हो नि होइन, सेभ वाटर ड्रिङ्क बियर त्यही त हो नि होइन भेनाजु?
बियर।
हाइड्रेट भएको है।
पानीको मात्रा पुरा गर्छ, पछि सेलिन पानी हाल्नुपर्छ।
पानीको मात्रै पुरा गर्ने हो। अनि आज पनि यस्तै यहाँ बेलुका पनि यस्तै पार्टी भयो। आज त खाने दिन रहेछ नि हाम्रो त।
हाम्रो जहिले पनि खाने दिनै हुन्छ।
साथीहरू रातको 11 बजिसकेछ। अब भिडियोलाई इन्डिङ पनि गर्नु पर्यो है। अनि म चाहिँ अब मुखसुख धोएर अब सबै कामहरू सकेर बेडमा बस्न लागेको छु। दिदी चाहिँ बेडमा पसिसक्नु भएको कारणले गर्दाखेरि मैले फेरि आज पनि एक्लै भिडियो इन्ड गर्नु लागिरहेको छु। अब सायद दुई चारवटा भिडियो पश्चात मात्रै तपाईँहरूले हामीलाई सँगै देख्नु सक्नुहुनेछ, हामी तिनजनालाई, हाम्रो चामलिङ स्क्वाडको ग्याङहरूलाई। त्यति बेलासम्म त सपना पनि इन्डियादेखि ब्याक हुन्छ अनि हामी सँगै भिडियो ल्याउनेछौँ। अहिले चाहिँ आजको लागि चाहिँ म एक्लैले इन्ड गर्दैछु। हाम्रो भिडियो सबै हेरिदिनु भएकोमा धन्यवाद। फेरि नेक्स्ट डे अर्को नयाँ भिडियोको साथ ल्याउने बाचाका साथ आज चाहिँ म बिदा माग्छु। हस् त, बाई बाई, नमस्ते।